हामी अहिले यहाँनिर जुन चाहिँ अनिता यादव कानेपोखरी 5 की एउटा भनौँ महिलाको जुन चाहिँ घाँटी रेटी रेटी हत्या गरेको छ, जुन चाहिँ रङ्गेलीमा भन्ने कुरो, त्यो कुरो यत्रतत्र अहिले विभिन्न रङ्गेलीको रञ्जनी र चेली चाहिँ भनौँ कानेपोखरी गाउँपालिका वाडा नम्बर 5 को।
रङ्गेली होइन, रञ्जनी, रङ्गेली नगरपालिका हो, रङ्गेली कानेपोखरी गाउँपालिकाको 5।
त्यसै गरी जुन घटना भइसकिसके पछाडि त्यस पछाडि माइती पक्षतिर खबर आइसके पछाडि सँगै गएर के भएको रहेछ भन्ने परिवारसहित छिमेकीहरू पनि जानुभएको थियो र छिमेकी प्रत्यक्ष रूपमा पुग्नुभएका व्यक्ति हामीसँग हुनुहुन्छ।
अनि त्यो नहरको छेउमा चाहिँ घाँटी रेटेर फ्यालेको, यस्तो उतानो परेको अवस्थामा थियो होइन। घाँटीमा चाहिँ सल बेरेको थियो, बेरी दिइराखेको थियो। र हामीले व्यवहार देख्दाखेरि श्रीमान र श्रीमती चाहिँ धेरै मिलेका, तर त्यो परिवारमा सासू अलिक चाहिँ के भन्दाखेरि झगडालु स्वभावको र ससुरा पनि त्यहीमा भएको, अनि त्यो देवर त भन्ने झन् अलिक फटा खालको। ससुरा र देवर चाहिँ उता योजनाबद्ध रूपले उता मकैबारीमा तलतिर कतै बसिरहेका, यता चाहिँ सासूले चाहिँ बुहारीलाई लगेर फकाएर के भनेर लगेर तलतिर लगेर उनीहरूको जिम्मा लगाएपछि अब उनीहरूले चाहिँ समातेर हत्या गरेर अलिक मासतिर कता झोसीमा हत्या गरेर त्यहाँ लगेर फ्यालिदिएको।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी सोपाखा टेलिभिजन।
आफ्नो परिचयसहित आफ्नो कुरा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
मेरो नाम चाहिँ गङ्गा यादव हो, घर चाहिँ कानेपोखरी गाउँपालिका 5, यही बाँसबारी टोलमा पर्छ। पेसाको रूपमा म शिक्षक हो। अब हामी घटना थाहा पाइसकेपछि म लगायत हामी गाउँघरका अरू मान्छेहरू छिमेकीहरू थुप्रै गएका थियौँ।
कति बजे ढ्याक्कै तपाईँहरूलाई थाहा पाउनुभयो?
हामी चाहिँ यहाँ लगभग 8 बजे मात्रै थाहा भयो हामीलाई होइन। हामीलाई 8 बजे थाहा भयो। थाहा भइसकेपछि हामी भेला हुँदा ओर्दा त्यहाँ हामी लगभग 9 बजे पुगेका थियौँ होइन। अहिले यातायातको सुविधै भएको कारणले गर्दा हामी कोही बाइकमा गयौँ, कोही साइकलमा गयौँ, कोही अटोमा गयौँ, 9 बजीतिर पुगेका थियौँ। अब त्यो रञ्जनी बजारको चोक, नहर चोकदेखि अलिकति तलतिर हेल्थ पोस्ट रहेछ, त्यो हेल्थ पोस्टदेखि मुनतिर तिनीहरूको घर रहेछ। अनि घरदेखि निकै अलिक तल लगभग 500 मिटर तल चाहिँ त्यो एउटा तिनीहरूकै घर अगाडि नहर रहेछ तल जाने। अनि त्यो नहरको छेउमा चाहिँ घाँटी रेटेर फ्यालेको, नहरको त्यही पानी चाहिँ थिएन होइन, झारहरू थियो नहरमा, त्यस
हजुर त सब उठाएको थियो कि थिएन?
सब उठाएको थिएन। हामीलाई चाहिँ तुरुन्त चाहिँ ती सुरुमै चाहिँ जान दिएन। हामी जानुभन्दा अगाडि नै पुलिसहरू आइसकेको थियो, प्रहरी सुरक्षाकर्मीहरू। उहाँहरूले चाहिँ लास भएको वरिपरि चाहिँ त्यो डोरीले घेरा लाउनु भएको थियो र त्यो लासभन्दा अलिक उत्तरपट्टि नहरकै पश्चिम साइडमा त्यो चेलीहरूको लुगा कपडा लगाउने एउटा जेब्रामा र एउटा आरी जस्तो पनि त्यहाँ फ्यालेको थियो। त्यहाँ पनि पुलिसले चाहिँ के भन्दाखेरि डोरी लगाएको थियो। त्यहाँसम्म चाहिँ हामीलाई त्यहाँ तत्काल जान दियो।
प्रहरीले त्यतिखेर त्यहाँनिर कुकुर लगाएर अनुसन्धान गरे कि त्यसै
कुकुर लगाएर चाहिँ अनुसन्धान गरेन उसले होइन, कुकुर चाहिँ हामीले ल्याएको देख्यौँ न। खालि प्रहरीहरूले आएर चाहिँ उता मकैबारीमा कहाँ हत्या गरेको र त्यहाँ चाहिँ ल्याएर फ्यालेछ भन्ने उनीहरूलाई पनि शङ्का लाग्यो, किनभने जहाँ चाहिँ लास लडाइरहेको थियो त्यहाँ चाहिँ रगतका छिटाहरू काहीँ केही थिएन।
थिएन,
नजिक भएपछि उनीहरूलाई पनि अन्तै मारेर चाहिँ त्यहाँ चाहिँ फ्यालेको भन्ने उद्देश्यका साथ उनीहरूले पनि तलमाथि पूर्व पश्चिम धेरै सुरक्षाकर्मीहरू प्रहरीहरूले चाहिँ त्यहाँ अनुसन्धान गरे अरे, तर त्यहाँ कहाँ के छ उनीहरूले पनि पत्ता लगाउन सकेनन् होइन, बा सके हामीलाई भएन।
मारेर ल्याएर चाहिँ त्यहाँ फ्याले होइन। यस्तो जस्तो तपाईँहरूले अब जस्तो छिमेकीको नाताले त्यहाँनिर जानुभयो होइन, यदि कुकुर ल्याएर त्यहाँनिर अनुसन्धान गरेको भए त पक्कै घरैभित्र छिर्थ्यो होला नि त।
त्यो अनुसन्धान गरेको भए त अनुसन्धान गरेको भए त कुकुरले त ठाउँको ठाउँ कहाँ हो, कहाँ चाहिँ यथार्थ घटना भएको हो अब त्यो पत्ता लगाइहाल्थ्यो होइन। त्यस्ता चाहिँ हामीहरू अब सुरक्षा निकायबाट पनि अब कमी कमजोरी भएको मान्नुपर्छ, अथवा त्यो यो कुकुरको चाहिँ उपलब्ध सबैतिर नभएको कारणले गर्दा पनि हुनसक्छ। तसर्थ अब यस्ता सुरक्षा निकायहरूमा चाहिँ कार्यालयहरूमा कम्तीमा पनि एक दुईवटा कुकुरहरू चाहिँ भयो भने अपराधीहरू चाहिँ उम्किन पाउँदैनन्। अब त्यहाँ हामीले झट्ट हेर्दा चाहिँ त्यति बेला हिजोको स्थिति हेर्दाखेरि चाहिँ अब प्रहरीले पनि आफ्नो बुताले चाहिँ भ्याएसम्म अनुसन्धान गरेको देखियो। अब आन्तरिक कुरा त के छ हामीलाई थाहा छैन होइन, हुन सकेन।
जस्तै कि हजुर त प्रत्यक्ष त्यहाँ सब भएको ठाउँमा जानुभयो होइन, हजुरले नजिकबाट हेर्नुभयो उहाँको शव अनिता यादवको?
मैले नजिकबाट हेरिनँ, अलिक परबाट मात्रै हेरेँ होइन।
कस्तो अवस्थामा थियो, कता कता चोटहरू थियो?
उहाँ चाहिँ के भन्दाखेरि यस्तो उतानो परेको अवस्थामा थियो होइन, घाँटीमा चाहिँ सल बेरेको थियो, बेरी दिइराखेको थियो। तर जब चाहिँ पुलिसहरूले आएर चाहिँ सरजमिन मुचुल्का गर्न खोजेपछि उनीहरूले चाहिँ आछि चाहिँ घाँटी साँटीको सल खोलिदियो। खोलिदिएर अनि हेर्दाखेरि त्यहाँ घाँटी काटिरहेको थियो तपाईँको चिउडो साइडबाट होइन, चिउडो साइडबाट चाहिँ हान्दाखेरि चाहिँ चिउडो सिउडो पनि अलिकता काटिएर अनि घाँटी गएको रहेछ, सट्टै छिनेको चाहिँ थिएन, त्यस्तो अवस्थामा थियो होइन। उसले जुन लुगा लगाइरहेको थियो त्यस्तै लुगै नै लगाइरहेको थियो। र त्यसपछि सरजमिन मुचुल्का भइसकेपछि अब एउटा भ्यानमा हालेर प्लास्टिकमा हालेर पोको पारेर पोस्टमार्टमको लागि चाहिँ रङ्गेली अस्पताल लगे। हामी चाहिँ अलिकता उत्तरपट्टिबाट बाइकबाट फेरि हस्पिटल गयौँ होइन। त्यसपछि हामीले लास पनि हेर्न पायौँ न, पोस्टमार्टम गर्नका लागि राखेको थियो। हामी थाना साना गयौँ। थाना गएपछि त्यो 4 जना लगेको थियो, एउटा श्रीमानलाई अनि एउटा सासू ससुरा र देवरलाई होइन। अनि हामीले चाहिँ थानामा बस्दा र 4 बजीसम्म 4:30 बजीसम्म बस्दाखेरि के के यिनीहरूले बयान दियो भनेर यसो अप्रत्यक्ष रूपले बुझ्दा ओर्दाखेरि चाहिँ अब त्यो देवरले चाहिँ मैले मात्रै हत्या गरेको हो, अरू चाहिँ यसमा संलग्न छैनन् भन्ने खालको बयान यसले दिएको छ भनेर भन्थे। त्यही बिचमा चाहिँ तपाईँले यिनीहरूले चाहिँ अब अनुसन्धान गर्दाखेरि केरकार गर्दाखेरि उनीहरूले जे बयान दिए त्यसको आधारमा थप फेरि अनुसन्धान गर्नका लागि प्रहरी टोली चाहिँ उहाँ फेरि पुगेर अनि त्यसले चाहिँ अब यो के के कपडाहरू कहाँ थियो, त्यो हतियारहरू घरमा राखेको भन्ने सुनिएको छ होइन, खाटमुनि हो, त्यो चाहिँ बोकेर ल्याए प्रहरी सुरक्षाकर्मी भन्नेले ल्याए, सुरक्षाकर्मीले भन्ने
जस हतियारहरू घरैभित्रबाट भेटियो
खाटमुनि राखेर छ होइन, धोइ पखाली गरेर राखेको रहेछ भन्नेसम्म चाहिँ थाहा पाइयो। र आज चाहिँ पोस्टमार्टम गरेर अघि 2 बजेतिर 1:15 बजे सुरु भएर 2:30 बजे चाहिँ समाप्त भएर हामी यता आएका। र हाम्रो चाहिँ अपेक्षा के हो भन्दाखेरि अब यो निर्दोष मान्छे यस्ता जघन्य अपराधमा पर्नु हुँदैन।
भनेपछि
त्यो अब सुरक्षा निकायहरूले छानबिन गर्ने समितिहरूले छानबिन गर्ने सुरक्षा निकायहरूले पनि त्यसलाई संवेदनशीलताका साथ चाहिँ लिइदिनुपर्छ। र जो दोषी मान्छे हुन् त्यो कदापि छुट्नु हुँदैन। दोषी मान्छे चाहिँ के भन्दाखेरि कठघरामा पुग्नै पर्छ। दोषी मान्छे चाहिँ ले चाहिँ सजायको भागी पाउनै पर्छ भन्ने चाहिँ हाम्रो आम समाजको धारणा हो र परिवारको पनि त्यही धारणा हो।
जस्तै त्यो हुन्छ नि, जस्तै देवरले काटेर मारो भन्ने कुरा आयो होइन, अहिले देवरले आफै चाहिँ मैले मात्रै हो भन्ने कुरोहरू होइन जुन अहिले बयानमा दिइरहेको छ होइन, भाउजूलाई चाहिँ कसरी लगाउला? हामीले एउटा यसो दिमागले सोच्दाखेरि पनि होइन, भाउजूलाई चाहिँ त्यो ठाउँमा भनौँ एकान्त ठाउँमा लगेर चाहिँ कसरी मार्यो होला? यदि भाउजूलाई लाँदा तान्दाखेरि त होइन पक्कै पनि कराउँछिन् होला भाउजू, चिच्याउँछिन् होला, गुहार माग्छिन् होला देवरले तान्दाखेरि। अब जुन उसले अहिले चाहिँ आफै मैले मात्रै मारेको हो भन्ने कुरो बयान दिइरहेको अवस्थामा हामीले सोच्दा पनि हो जस्तो त पक्कै पनि लाग्दैन होइन।
अब यो हामी चाहिँ के छ भन्दाखेरि अलिकता यहाँ उनीहरूको अहिलेसम्म सुनिएअनुसार र हामीले व्यवहार देख्दाखेरि श्रीमान र श्रीमती चाहिँ धेरै मिलेका, तर त्यो परिवारमा सासू अलिक चाहिँ के भन्दाखेरि झगडालु स्वभावको र ससुरा पनि त्यहीमा भएको, अनि त्यो देवर त भन्ने झन् अलिक फटा खालको भएको कारणले गर्दाखेरि यिनीहरूको लगभग 1-1.5 वर्षदेखि मेल नभएको कुराले गर्दा पटक पटक बिचमा झगडा सगडा पनि भएको, चौकी चौकीमा यसो उजुरीहरू भएर पनि त्यहाँ भद्र भलाद्मी समाजका मान्छेहरूले मिलाइदिएका पनि हुन्। र एकचोटि यो 6-7 महिना अगाडि नै हो, यहीँ माइतीमा आएर दुवैजना श्रीमान र श्रीमती दुवैजना यहाँ बसेर अलिक दिन पनि काम गरेका हुन् र पछि फेरि हामी उहीँ जान्छौँ, अलग्गै बरु घर बनाएर बस्छौँ र उहीँ आफ्नो गरी खान्छौँ भनेर अलग्गै घर, त्यही गाउँमै अलग्गै घर, पहिला एउटै घर थियो बाबुआमाको, अलग्गै घर बनाएर तिनीहरू गुजारा गरिरहेको अवस्थामा चाहिँ अब त्यो श्रीमान चाहिँ अब रोजगारीको क्रममा चाहिँ त्यो दिन यसो सुनिएअनुसार चाहिँ यो व्यापारीहरूले गाईबस्तु गाउँघरतिर किन्छन्, त्यसको गाईबस्तु धपाएर त्यसको पुर्याइदिने अनि त्यसले यसो हाजिराहरू दिने गर्दछ। त्यही अनुसार क्रममा ऊ पनि गएको रहेछ। र त्यहाँको हिजो घटनाक्रममा त्यहाँ आएका त्यहाँका समाजका मान्छेसँग यसो बुझ्दाखेरि तिनीहरूले के भन्नुभयो, के भन्यो भन्दाखेरि अब यिनीहरू साँझसम्म चाहिँ गाईबस्तुहरू त्यतै त्यतैबाट पनि आफ्ना आफ्ना लगेर घरमा थानको मानको लगाए, त्यतै ठोक्दा रहेछन्, थानको मानको लगाए। र बेलुका बेलुका पख चाहिँ सासू र बुहारी उँधो नहरबाट झर्दै थिए, उँधो नहरबाट झर्दै थिए।
अब त्यो चाहिँ अब कसरी किन के उद्देश्यले झरेको हामीलाई थाहा भएन, झर्दै थिए झरे। र हाम्रो चाहिँ अनुमान त्यस्तो हो भनेदेखि अब तल अब अहिले लट्ठी पनि ससुराकोले बोकिराखेको लट्ठी एनी टाइम बोक्थ्यो अरे, त्यो लट्ठी पनि त्यही घटनास्थलमै भेटिएको कारणले गर्दाखेरि ससुरा र देवर चाहिँ उता योजनाबद्ध रूपले उता मकैबारीमा तलतिर कतै बसिरहेका, यता चाहिँ सासूले चाहिँ बुहारीलाई लगेर फकाएर के भनेर लगेर तलतिर लगेर उनीहरूको जिम्मा लगाएपछि अब उनीहरूले चाहिँ समातेर हत्या गरेर अलिक मासतिर कता झोसीमा हत्या गरेर त्यहाँ लगेर फ्यालिदिएको हुनसक्छ भन्ने हामीलाई चाहिँ अनुमान हामीले गरेको। र त्यो झोलामा चाहिँ लुगासुगा जेब्रामा हालेर त्यतैतिर फ्यालिदिएको कारणले गर्दा त्यो लासभन्दा अलिकता उत्तरपट्टि नै फ्यालिदिएको कारणले गर्दा चाहिँ बा तेरो श्रीमती चाहिँ माइततिर गएको थियो, हामीलाई के थाहा राति कता गई, कसले भेट्यो कसले मारिदियो भनेर त्यसरी भन्न सकिन्छ र उम्किन सकिन्छ कि भन्ने पनि हुन सक्ला भन्ने चाहिँ हामीले पनि गेस गरेको।
पछि लगेको
अब जे भयो घटना भयो, नहुनु पर्ने घटना थियो, घटना भइसकेको छ र यो जघन्य अपराध हो। यस्ता घटनाहरू फेरि भरिसके नदोहोरिनु हुँदैन र यो घटेको घटनामा चाहिँ पीडित पक्षले न्याय पाउनुपर्छ र जो चाहिँ के भन्दाखेरि गल्ती गरेका छन् दोषी मान्छे चाहिँ उसले चाहिँ अब नेपालको कानुनले भ्याएसम्म बढीभन्दा बढी चाहिँ सजाय भोग्नुपर्छ।
अपराधीले चाहिँ सजाय भोग्नु पर्यो।
हाम्रो आम समाजको त्यही।